आदरणीय दर्शकवृन्द नमस्ते। आज हामी दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 स्थित वडा कार्यालयमा आइपुगेका छौँ। दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिकाभित्रको सबैभन्दा व्यस्त वडा र सबैभन्दा आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक हरेक हिसाबले महत्त्वपूर्ण वडा हो यो। दाङ जिल्लाभित्र रहेका सम्पूर्ण वडाहरूमध्ये सबैभन्दा चलायमान वडा हो भन्दा फरक पर्दैन यो 6 नम्बर वडा। यस्तो 6 नम्बर वडा हाँकिरहेका यस 6 नम्बरका वडा अध्यक्ष दुजमान भण्डारी वर्षातसँग आज हामीले सम्पूर्ण 6 नम्बर वडाको विकास प्रणाली, उहाँको राजनीतिक जीवनी लगायत सम्पूर्ण कुराकानी गरेका छौँ। स्वीकार्नुहोस्।
नमस्ते। देशभरिका उपमहानगर पालिका मध्येको एउटा चाहिँ पालिका भएको हिसाबले यहाँको वस्तुस्थितिको विषयमा भन्नुपर्दाखेरि यो चाहिँ दाङको एउटा प्रमुख सहरमध्ये एउटा सहर पर्छ र खास गरी म एउटा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 को अध्यक्ष भइरहँदा यहाँको वस्तुस्थिति, यहाँको चाहिँ समस्याहरू, यहाँका चुनौतीहरू र यहाँका अवसरहरूका विषयमा हामीले गहिरो गरी अध्ययन गरिरहेका छौँ। र खास गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 यो पालिकाको सबैभन्दा ठुलो जनसङ्ख्याको हिसाबले ठुलो वडा पनि रहेको छ। यहाँ करिब 25,000 जनसङ्ख्या स्थायी रूपमा बसोबास गर्नुहुन्छ भने त्यति नै सङ्ख्यामा चाहिँ अस्थायी रूपमा चाहिँ बसोबास रहेको छ। हामीले यसो अध्ययन गर्दा यहाँ चाहिँ 76 जिल्लाका दाङ लगायत चाहिँ 77 जिल्लाका चाहिँ यहाँ मान्छे चाहिँ यो वडामा बसेको हामीले पाएका छौँ सेवा गर्दै गर्दाखेरि। र त्यति मात्र नभएर जस्तो हाम्रो छिमेकी देश भारतका थुप्रै नागरिकहरू पनि यहाँ बसोबास गरेर विभिन्न खालका चाहिँ तपाईँको स्वरोजगार रोजगार गरेको चाहिँ हामीले पाएका छौँ। र खास गरी यो वडाको विषयमा भन्नुपर्दा हामी एउटा चाहिँ केही भाग बजार र केही चाहिँ बजार चाहिँ विस्तार हुने क्रममा अथवा सहर उन्मुख वडाको रूपमा चाहिँ हामीले यसलाई लिएका छौँ। र हामी आइसकेपछि खास गरी यसको व्यवस्थित विकासको निमित्त हामीले चाहिँ 5 वर्ष गुरु योजना बनाएर नै अगाडि बढेका छौँ। यहाँका चाहिँ बाटाहरूलाई हामीले चाहिँ वर्गीकरण गरेर क वर्गका बाटा, ख वर्गका बाटा र ग वर्गका बाटा 3 चरणमा चाहिँ विभाजन गरेर हामीले चाहिँ पहिलो प्राथमिकता चाहिँ क वर्गका बाटालाई व्यवस्थित बनाउने चाहिँ अभियान सुरु गऱ्यौँ। अहिले तपाईँहरूले देशभरिको एउटा समस्या देख्नुहुन्छ, खास गरी देख्दाखेरि सानो समस्या लाग्न सक्छ। बाटो कालोपत्रे भएको छ, त्यसको नाला पनि छैन व्यवस्थित। अनि अर्को समस्याको कुरा चाहिँ यो विद्युतको पोलहरू जो छ त्यो चाहिँ बिचमा हुन्छ, त्यसले गर्दा चाहिँ दुर्घटना बढिरहेको र कतिपय अवस्थामा चाहिँ त्यो भाइरल भएको पनि हामीले देखेका छौँ। हामीले पहिलो चाहिँ बाटो बन्दाखेरि कम्तीमा त्यहाँ बिजुलीको खम्बा चाहिँ छेउमा सार्ने कुरा होला, पानीको पाइपलाइन दुवैतर्फ विस्तार गर्ने कुरा होला, नाला चाहिँ व्यवस्थित गर्ने कुरा होला। त्यसलाई व्यवस्थित गरेर मात्रै बाटो चाहिँ कालोपत्रे गऱ्यौँ भने त्यो चाहिँ दीर्घकालीन विकास हुन्छ, दिगो विकास हुन्छ भन्ने लक्ष्य राखेर हामी आइसकेपछि त्यो सुरुवात गऱ्यौँ। र अहिले हामी आइसकेपछि जति पनि बाटाहरू चाहिँ बनेका छन् त्यसमा चाहिँ हामीले आफ्नै लगानीमा, वडाको लगानीमा विद्युतसँगको समन्वयमा चाहिँ हामीले पोलहरू सार्ने काम, खानेपानीको समन्वयमा हाम्रै बजेट र खानेपानीको बजेटबाट पाइपलाइन चाहिँ दुवैतर्फ चाहिँ विस्तार गर्ने काम, त्यसपछि नालाहरू व्यवस्थित गरेर मात्रै कालोपत्रे गर्ने काम चाहिँ अगाडि बढाएका छौँ। यो भौतिक पूर्वाधारतर्फ रह्यो। अर्को कुरा खानेपानीको एक अत्यन्तै समस्या थियो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 मा। हामीले चाहिँ खास गरी आफ्नै लगानीमा चाहिँ डिप बोरिङहरू व्यवस्था गरेर त्यस्ता किसिमका बस्ती जो समस्याबाट गुज्रिरहेका छन् लामो समयदेखि, एक गाग्रो पानी ल्याउनका लागि पनि घन्टौँ हिँड्नुपर्ने अथवा ट्याङ्करको पानी मगाउनु पर्ने अवस्था थियो, त्यसलाई चाहिँ केही हदमा चाहिँ सम्बोधन गरेका छौँ। यद्यपि अझै पनि थुप्रै कामहरू बाँकी नै छन्। अर्को कुरा प्रमुख कुरा स्वास्थ्य शिक्षाको कुरा हो। शिक्षाको क्षेत्रमा हामीले चाहिँ के भनेका थियौँ भने खास गरी कोही पनि बालबालिका होइन पैसाको अभावमा चाहिँ स्कुलदेखि बाहिर नहोस् भन्ने चाहिँ हाम्रो मुख्य लक्ष्य थियो। र हामीले त्यसलाई चाहिँ त्यो समस्यालाई समाधान गर्नका लागि हामीले चाहिँ यहाँका सरकारी विद्यालय एउटा मात्र छ महावीर सेन्टर, जो देशकै उत्कृष्ट विद्यालय पनि हो, र अरू निजी विद्यालयहरू यहाँ चाहिँ करिब 24वटा चाहिँ यो चाहिँ निजी विद्यालयहरू छन्। ती विद्यालयसँग समन्वय गरेर त्यस्ता अत्यन्तै गरिब विद्यार्थीहरूलाई छात्रवृत्ति कोटामा निःशुल्क रूपमा चाहिँ पढाउने व्यवस्था गरेका छौँ र वडाको तर्फबाट त्यस्तै विपन्न विद्यार्थीहरूलाई प्रत्येक वर्ष हामीले चाहिँ शैक्षिक सामग्रीहरू चाहिँ वितरण गर्ने गरेका छौँ। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा चाहिँ खास गरी हामीसँग नजिकै प्रादेशिक अस्पताल पनि छ, अरू निजी अस्पतालहरू पनि थुप्रो छन् र सँगसँगै हामीले चाहिँ नगर स्वास्थ्य केन्द्र भनेर चाहिँ 19 वडामा यो चाहिँ खास गरी 74मा हामी जनप्रतिनिधि भइसकेपछि त्यो बेला म वडा सदस्य थिएँ र त्यसलाई चाहिँ व्यवस्थित गरेर हामीले चाहिँ यो गोलौरा गाउँमा चाहिँ नगर स्वास्थ्य केन्द्र गोलौरा स्थापना गरेका छौँ र त्यो स्वास्थ्य संस्थाले खास गरी अन्य भूभागमा वडाको चाहिँ अन्य विभिन्न ठाउँमा चाहिँ घुम्ती क्लिनिक प्रत्येक महिना सञ्चालन गर्ने गर्छ। महिलाहरूको यो चाहिँ पाठेघरको क्यान्सर हुने चाहिँ बढी सम्भावना छ हैन, धेरै चाहिँ यो समस्याको रूपमा आइरहेको छ। यसको निःशुल्क स्क्रिनिङ गर्ने काम चाहिँ हामीले विभिन्न निःशुल्क शिविर मार्फत गरेका छौँ भने अर्कोतर्फ रोजगारी किसानहरूको कुरा, युवा स्वरोजगारको लागि हामीले महिलाहरूको युवाहरूको लागि चाहिँ खास गरी तालिमलाई चाहिँ व्यवस्थित रूपमा हिजोको दिनमा कस्तो भने जो तालिम हुन्छ त्यही तालिममा चाहिँ उनै मान्छेहरू दोहोरिने चाहिँ यो नेपालकै समस्या हो। जे तालिम भए पनि तिनै तिनै मान्छे चाहिँ दोहोरिने र प्रमाणपत्र सजाउने भएको थियो। हामी आएपछि चाहिँ त्यसलाई रोकेर खास गरी चाहिँ हामीले तालिम चाहिँ कसलाई के आवश्यकता हो, कसले के चाहिरहेको छ त्यो किसिमको चाहिँ टोल टोलबाट चाहिँ माग वडासम्म लिएर त्यसलाई चाहिँ व्यवस्थित गर्ने काम गरेका छौँ भने यो साल हामीले चाहिँ कम्तीमा 5 जना महिलालाई उहाँहरूलाई हामीले पहिला सिलाइ कटाई तालिम सिकायौँ। अब यो वर्ष अन्तिम वर्ष चाहिँ हामीले त्यो हाम्रो चुनावी प्रतिबद्धता पनि थियो, लिखित प्रतिबद्धता थियो, हामीले चाहिँ खास गरी उहाँहरूलाई उद्यमी बनाउँदैछौँ। हामीले चाहिँ उहाँहरूलाई आफ्नै हाम्रै लगानीमा टेलर सञ्चालन गरेर हामीले मेसिनहरू कपडाहरू किनेर केही बिउ पुँजी दिएर उहाँहरूलाई चाहिँ एउटा समूह मार्फत बजारमा चाहिँ एउटा सटर लिएर चाहिँ उहाँहरूले एउटा कम्तीमा 5 जनाले प्रत्यक्ष रूपमा रोजगार पाउने र अरू पनि त्यसमा चाहिँ भोलि ट्रेनिङ सेन्टरहरू सञ्चालन गर्ने गरी चाहिँ हामीले अगाडि बढाएको छौँ भने उहाँलाई दिगो होस् भन्नका लागि हामीले यहाँका जस्तो विद्यालयहरू अरू चाहिँ विभिन्न निकायहरूलाई चाहिँ जस्तो युनिफर्मको कुरा होइन, विद्यालयको हामीले समन्वय गरिदिने काम चाहिँ हामीले योजना बनाएको कुरा म राख्न चाहन्छु। र अन्य कृषिमा चाहिँ हामीले जस्तो हाम्रो वडामा धेरै कृषि क्षेत्र त छैन, तर पनि थोरै भएको क्षेत्रलाई पनि हामीले कसरी चाहिँ त्यसलाई व्यवस्थित गर्न सकिन्छ भनेर पकेट क्षेत्रको रूपमा घोषणा गरेका छौँ र जस्तो उद्यमीहरूलाई कृषकहरूलाई चाहिँ निःशुल्क रूपमा विभिन्न किसिमका सामग्रीहरू अथवा 50-50 होइन 50% अनुदानमा चाहिँ जस्तो पशुपालक कृषकहरूलाई यो घाँस काट्ने मेसिन होइन, त्यसपछि यो चाहिँ जोत्ने ट्र्याक्टरहरू होइन हामीले चाहिँ प्रदान गर्ने गरेको अवस्था छ समग्र रूपमा। र अर्को विषय चाहिँ युवाहरूको विषयमा चाहिँ जटिल अवस्था छ। अहिले पनि युवाहरू कुलतमा फसिरहेका छन्, अत्यन्तै चाहिँ कुलतमा फसिरहेका छन्। आज एउटा
त्यसलाई रोक्न के गर्नुपर्छ वडा अध्यक्षज्यू? कुलतमा फस्नलाई फसेको छन्, सहरी क्षेत्र हो दाङ त तपाईँको 6-7 वटा जिल्लाको एउटा केन्द्रीय ठाउँ पनि भयो। यहाँबाट मान्छे पहाडबाट चाहिँ पढ्न आउँछन्, यहाँ कुलतमा फसेको मान्छे देखे भने त्यो शिक्षा लिएर पहाडमा समेत फैलिएको छ। सल्यान, रोल्पा, रुकुम लगायतका ठाउँहरूमा त्यो कुलत रोक्नलाई यहीँबाट निर्मूल गर्न के गर्नुपर्छ जस्तो लाग्छ?
यस पहिलो कुरा त अब पारिवारिक वातावरण पनि राम्रो हुनुपर्छ। कतिपय हामीले केसहरू चाहिँ हेर्दाखेरि पारिवारिक अवस्था अथवा परिवारमा जसको चाहिँ संस्कार छैन होइन, त्यो किसिमका मान्छेहरू अथवा परिवारबाट अपहेलित बच्चाहरू होइन, अनाथ बच्चाहरू बढी चाहिँ कुलतमा फसेको देखिन्छ। र अझ एउटा हेर्ने हो भने अलिकति एउटा त्यो भयो, अर्को चाहिँ अलि सम्पन्न परिवारका मान्छेहरू चाहिँ अलि चाहिँ बढी रूपमा देखिएको छ।
आर्थिक रूपले अलि सम्पन्न व्यक्तिहरूलाई पनि। हजुर,
कि त अत्यन्तै गरिब चाहिँ मान्छे चाहिँ त्यो चाहिँ कुलतमा फसेको छ, कि त सम्पन्नशाली मान्छेहरू, त्यो पनि सबै होइन, हेर्दाखेरि धेरै चाहिँ त्यस्तो देखिएको अवस्था छ। यसलाई रोक्न पहिलो कुरा त घरबाटै चाहिँ संस्कारको कुरा एउटा भयो, दोस्रो कुरा विद्यालयको कुरा हो होइन, विद्यालयले दिने शिक्षा होइन, विद्यालयको वातावरणमा चाहिँ भर पर्ने कुरा हो। र तेस्रो कुरा के हो भने विद्यार्थीलाई पढाइ मात्र होइन, उसलाई अतिरिक्त क्रियाकलाप जस्तो चाहिँ खेलकुदको कुरा होला होइन, गीत सङ्गीतको कुरा होला होइन, अथवा अन्य विभिन्न किसिमका क्रियाकलाप होलान् त्यसमा चाहिँ जोड्न स्थानीय सरकारले चाहिँ समन्वय गर्नुपर्छ।
ठिक छ। यस
जस्तो उदाहरणको लागि भनौँ, हामीले त्यही तपाईँको चाहिँ जो कुलतको कुरा छ यसलाई ध्यानमा राखेर हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 ले नेतृत्व गरेर हामीले चाहिँ दाङमै एउटा चाहिँ प्रतिष्ठित खालको राष्ट्रिय रूपमा चर्चा हुने खालको हामीले चाहिँ फुटबल प्रतियोगिता सुरु गऱ्यौँ। हामीले अब यो 3 वर्षमा जाँदैछ, हाम्रो दुईटा चाहिँ गेम सकिसके।
वडा अध्यक्ष कप।
वडा अध्यक्ष कप हामीले त्यसलाई भनेका छैनौँ।
हजुर।
हामीले यो चाहिँ तपाईँले सिल्ड पनि यहाँनिर देख्न सक्नुहुन्छ होइन, यो 6ले नै जित्यो दुई पटक होइन, त्यसकारण एकपटक 6ले जित्यो, एकपटक 18ले जित्यो, अब तेस्रो हुँदैछ। यो रनिङ सिल हो यो होइन। हामीले यसलाई के भनेका छौँ भने अन्तर वडा स्तरीय रनिङ सिल प्रतियोगिता भनेका छौँ होइन। अन्तर वडा हामीले 19 वडालाई चाहिँ खेलाउँछौँ होइन। अन्य वडाले के गर्नुभएको छ भने त्यहाँका टोल बस्तीलाई खेलाउनु भएको छ, तर हामीले चाहिँ होइन सबै 19 वडालाई चाहिँ हामीले नेतृत्व गरौँ न त भनेर चाहिँ हामीले चाहिँ 19 वडाका खेलाडीहरूलाई एउटा चाहिँ खेलप्रति अभिरुचि जगाउनका लागि, उत्साह थप्नका लागि हामीले चाहिँ तपाईँको त्यो सुरुवात गऱ्यौँ र अत्यन्तै सौहार्दपूर्ण र एउटा व्यवस्थित तरिकाले हामीले चाहिँ यहाँबाट यो राष्ट्रिय रूपमा पनि एउटा चर्चा पाओस् भनेर हामीले नेपालको चाहिँ चर्चित होइन एउटा चाहिँ अनलाइन पोर्टल चाहिँ गोलनेपाल.कमलाई बोलाएर पनि, किनभने यहाँका प्रतिभाहरू राष्ट्रिय स्तरसम्म प्रस्फुटित होउन् भन्नका लागि, त्यहीको फलस्वरूप अहिले चाहिँ दुईजना वडा नम्बर 6 कै खेलाडी भाइहरू हरि बुढा मगर र निशान्त राज लावट भन्ने भाइहरू अहिले चीनमा चाहिँ त्यहाँको एउटा चाहिँ ठुलो प्रतियोगितामा चाहिँ अनुबन्ध भएर चाहिँ खेल्न जानु भएको छ होइन। नेपालको क्लब चाहिँ त्यहाँ गएको छ सरस्वती क्लबबाट। त्यो चाहिँ केही न केही यो प्रतियोगिताले चाहिँ ती दुई युवालाई चाहिँ त्यहाँसम्म लग्यो भन्ने हाम्रो चाहिँ बुझाइ छ। र अब ती दुईटा भाइहरूलाई देखेर अरू पनि उत्साहित हुन्छन् र बिस्तारै चाहिँ कुलतमा लाग्ने मान्छेहरू खेलमा, गीत सङ्गीतमा अथवा अन्य कुनै क्रियाकलाप विकास निर्माणका कुरामा जोड्ने कुरा भयो होइन, तालिमहरूमा जोड्ने कुरा भयो, स्वरोजगार बनाउने कुरा, अनि विभिन्न किसिमका हामीले चाहिँ मोटिभेसनल तपाईँको चाहिँ ट्रेनिङहरू चाहिँ चलाएका छौँ। त्यसले पनि कुलतमा जानेलाई केही हदसम्म रोक्न सकिन्छ भन्ने हाम्रो बुझाइ छ। र अर्को अन्तिम महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने कानुन कार्यान्वयन। कानुन छ तर प्रहरीबाट त्यो कानुन कतिको कार्यान्वयन भएको छ, कानुनअनुसार कारवाही भएको छ कि छैन। कतिपय अवस्थामा हामी चाहिँ कस्तो पनि देख्छौँ भने सबै चाहिँ यो प्रहरी सङ्गठनलाई भन्न खोजेको होइन, होइन, यस्तो खालले नबुझ्नु होला। कतिपय प्रहरी नै त्यसमा चाहिँ कतै न कतैबाट जोडिएको होइन अवस्था चाहिँ हामीले यहाँ पाइरहेको चाहिँ अवस्था छ होइन। उनीहरूसँग चाहिँ
भनेपछि प्रहरीले पनि कुलत दुर्व्यसनीमा लागेका व्यक्तिहरूमा आर्थिक अथवा कुनै क्रियाकलापमा चाहिँ जोडिएको चाहिँ हजुरहरूले प्राप्त गर्नु।
हो। अब यस्तो छ, यसमा चाहिँ सेवनकर्तासँग भन्दा पनि जो कारोबार गर्ने व्यक्ति छ होइन, उसँग चाहिँ कतै न कतै प्रहरीको चाहिँ नेक्सस छ कि भन्ने हामीलाई चाहिँ त्यो चाहिँ आभास भएको छ।
हजुर हजुर।
कतिपय घटनाले त्यो चाहिँ पुष्टि गर्दछ होइन।
ठिक छ। वडा अध्यक्षज्यू, हजुर एउटा युवा हुनुहुन्छ, हजुरसँग मैले धेरै कुराहरू समेट्नुपर्छ। हजुरले कुलतको सन्दर्भमा पारिवारिक हिसाबले रोक्नुपर्छ, पारिवारिक सचेतना हुनुपर्छ, शिक्षा क्षेत्रमा चाहिँ शिक्षकहरूले रोक्नुपर्छ र चाहिँ जनप्रतिनिधिहरूले पनि एक्स्ट्रा एक्टिभिटिजका क्रियाकलापहरू गरिदिनुपर्छ जो हजुरले गरिराख्नु भएको छ। र अर्को चाहिँ प्रहरी प्रशासन पनि कानुनबाट चाहिँ एकदम नियन्त्रण गर्नुपर्छ भन्नुभयो, असाध्यै सराहनीय छ। अब हजुर युवा भएको नाताले र हजुरले वडा पनि छोड्दै हुनुहुन्छ बिस्तारै, अब आउने वडा अध्यक्षहरूलाई ज्ञान पनि प्रदान गर्नु छ यो मिडिया मार्फत हजुरले बोलेका कुराहरू। अब मलाई ठ्याक्कै अलिकति ठोस कुरा चाहिँ हजुर 2079 सालमा वडा अध्यक्ष जितेर आउनुभयो, 74 सालमा वडा सदस्य हुनुभयो।
हो, हजुर,
79 भन्दा अगाडि चाहिँ के थियो, कस्तो थियो वडामा अवस्था? अहिले तपाईँले भनेको भन्दा बाहिर तपाईँ 79मा जितेर आएपछि चाहिँ तपाईँ नआएको भए के कुरा चाहिँ हुन सक्थेन होला, ठ्याक्कै ठोसमा भनिदिनु न।
धन्यवाद सर प्रश्नको लागि। अब यस्तो छ सर, खास गरी म वडामा आइसकेपछि र अगाडिको कुरा गर्दाखेरि कतिपय मेरा दृष्टिकोणहरू, कतिपय मेरा उद्देश्यहरू त तपाईँको चाहिँ 74मै निर्वाचित हुँदा म वडा सदस्य हुँदै गर्दा पनि चाहिँ लागू गर्न हामी सफल भएका थियौँ। कतिपय कुराहरू जो चाहिँ आफूले कलम चलाएर र मेरो मनभित्र भएका कुराहरू, तर चाहिँ मैले कार्यान्वयन गर्न नसकेका केही कुराहरू चाहिँ मैले आफूले गरे जस्तो लाग्छ। जस्तो वडामा आउने सेवाग्राही जो हुनुहुन्छ, पहिलो कुरा सेवाग्राहीलाई दिने सेवाले नै समग्र वडाको विकास अथवा चाहिँ समग्र वडाको चाहिँ एउटा प्रतिष्ठाको कुरा त्यो हुन्छ भन्ने मलाई आफूलाई लाग्छ। किनभने सेवाग्राही आफ्नो सेवा लिन आउनुहुन्छ होइन, उहाँहरूको अन्य काम हुन्छ होइन, उहाँहरूलाई चाहिँ विभिन्न तपाईँको चाहिँ बहानामा होइन, टाइमको चाहिँ तपाईँको चाहिँ धेरै टाइम लगाउने होइन, अनि त्यसपछि यहाँ चाहिँ अब निवेदनहरू दिनुपर्छ, त्यो निवेदनलाई चाहिँ बाहिर मान्छेहरूले बिचौलियाहरूले विभिन्न बहानामा चाहिँ धेरै रकम असुल्ने गर्ने गुनासो पनि आएको थियो। मैले त्यो चुनावी नारामा चाहिँ त्यो प्रति परिबद्धता व्यक्त गरेको थिएँ र त्यो चाहिँ हामीले आइसकेपछि के गर्यौँ भने एउटा देख्दा सामान्य कुरा लाग्छ होइन, हामीले चाहिँ त्यो जो निवेदन दिँदाखेरि सुशासनको पाटो 50 रुपियाँदेखि 700सम्म तिरेको चाहिँ हामीले पाएका थियौँ।
सुशासन। हजुर हजुर।
त्यो पनि हामीलाई गुनासो पनि आएको थियो। म आइसकेपछि त्यसलाई पुरै रूपमा हामीले क्लोज गरेर हामीले आफै भित्रको कर्मचारीले चाहिँ आवश्यक परेको चाहिँ जो पढ्न लेख्न जान्नुहुन्न होइन, एउटा चाहिँ सामान्य चाहिँ लेखपढको मान्छे हुनुहुन्छ, उहाँहरूको निवेदन हामीले वडाभित्रकै कर्मचारीबाट उहाँहरूले भनेअनुसार चाहिँ निवेदन लेख्ने कुरा, अनि प्रत्येक शाखामा चाहिँ कसको जिम्मेवारी हो होइन, त्यो शाखाले चाहिँ काम भएन भने के कारणले भएन होइन, अनि भयो भने यति धेरै समय किन लाग्यो भन्ने कुरा रिपोर्टिङ गर्ने कुरा र समग्र रूपमा भन्दा वडाको सुशासनको पाटो र वडामा चाहिँ भ्रष्टाचार मुक्त गर्ने कुरामा होइन, कोहीले पनि चाहिँ दायाँ बायाँ गर्ने कुरामा चाहिँ मैले पूर्ण रूपमा गरेको जस्तो लाग्छ।
मैले हजुरलाई एकछिन रोकेँ। हजुरले अरूले भन्दा फरक गरेको कुरा हामीले देखेको चाहिँ हजुरले 5 जनालाई तालिम त वडा अध्यक्षको आफ्नो अवधिमा 1000 जनाभन्दा बढीलाई वडा अध्यक्षज्यूहरूले तालिम दिनुभएको छ, आफ्नो वडामा पालिकामा दिनुभएको छ, तर एउटा पनि उद्यमी नबनाउनु भएको छ। तपाईँले 5 जना उद्यमी बनाउँछु, 5 जनालाई चाहिँ म टेलरै खोलेर व्यावसायिक शिक्षा चाहिँ व्यावसायिकता ढाल्छु, आत्मनिर्भर बनाउँछु भन्नुभएको छ नि, त्यो 5 जना भए पनि हजुरको लागि गर्वको विषय हो। मैले 6 नम्बर वडामा केही ठाउँमा बुझेँ, हजुरले बिना सिफारिस लिने क्रममा आर्थिक एकदम चाहिँ सम्पन्नता नभएका व्यक्तिहरूसँग फ्रीमा सिफारिस बनाउनु भएको छ। 10 बजेदेखि 5 बजेसम्म वडाको कार्यपालिकाको बैठक लगायत अन्य समयमा चाहिँ कार्यालयमा बसेर काम गर्नु भएको छ। सुशासनमा तपाईँ उदाहरणीय नै हुनुहुन्छ। 2 जना राष्ट्रिय खेलाडी उत्पादन गर्नुभयो तपाईँले आफ्नो चाहिँ वडामा चाहिँ खेल सम्पन्न गरेर, यो तपाईँको अरूको भन्दा फरक चाहिँ काम हो जस्तो लाग्छ। अझ धेरै काम होला, हामीले अझ चाहिँ नि यसलाई अझ समेट्न सकेनौँ होइन, आगामी दिनमा समेट्दै जाउँला। तर अब यो वडा अध्यक्ष हजुरले आएर जितेर चाहिँ अब बिस्तारै चाहिँ जाँदै हुनुहुन्छ। अब आउने वडा अध्यक्षलाई चाहिँ यो वडा हाँक्नलाई चाहिँ यसरी हाँक्नु है, यसरी मैले यहाँसम्म ल्याएर छोडेको छु, अब तपाईँले चाहिँ मैले यसरी शिक्षा पाएँ, मैले अघिल्लो पुस्ताबाट चाहिँ मैले सिकेँ सिकिनँ, आफै आएँ आफैले जाने, अब चाहिँ यसरी गर्नु है काम भनेर दिने सन्देश चाहिँ के छ?
पक्कै पनि अब आउने जो जनप्रतिनिधि हुनुहुन्छ होइन, यो ठाउँमा आउँदै गर्दा पहिलो कुरा त धेरै चुनौतीहरू पनि छन्। जहाँ चुनौती छन् त्यहाँ नै अवसर हुन्छ र आफूलाई त्यो चुनौतीलाई सामना गर्न सक्यो भने त्यो नै सफल व्यक्ति हो। सजिलो ठाउँमा त जसले पनि गर्न सक्छ। यो वडा भनेको अत्यन्तै चुनौती भएको वडा पनि हो र उहाँहरूलाई म के भन्न चाहन्छु भने खास गरी यो वडा हरेक विचार, चिन्तन, वर्ग होइन, समुदाय, जात जाति, भाषाभाषी भएको वडा हो होइन। यहाँ चाहिँ हरेक मान्छेको चित्त बुझाउन गाह्रो छ। किन भन्नुहुन्छ भने एउटै किसिमको बस्ती पनि छैन यहाँ, एउटै किसिमको चाहिँ तपाईँको भूगोल पनि छैन। भूगोलको हिसाबले पनि केही ग्रामीण भेग छ, केही सहरी भेग छ। जातीयताको हिसाबले पनि अधिक सबै जात जाति चाहिँ यहाँ बसोबास गरेको देखिन्छ। त्यो गर्दाखेरि यहाँ चाहिँ काम गर्न चुनौती छ। यसलाई चाहिँ म के भन्न, के सुझाव दिन चाहन्छु भने पहिलो कुरा त मैले अघि नै भनेको कुरा, जुन हामीले वडा नम्बर 6 मा अहिले सुशासनको पाटोमा बाहिर चाहिँ गुनासो होइन, वडा अध्यक्षले चाहिँ मेरो काम गर्दैन, मलाई झुलायो होइन, त्यहाँ त पैसा मागे, पैसा दिएपछि काम हुने रहेछ नत्र हुने रहेछ भन्ने जुन गुनासो चाहिँ हामीले अहिलेसम्म सुन्नु परेको छैन। कसैले हामीलाई चाहिँ प्रश्न उठाएको छैन। यदि प्रश्न प्रमाण पनि चाहिन्न, यदि कसैले प्रश्न उठाउँछ भने हामी जुनसुकै तपाईँको चाहिँ कटघरामा चाहिँ उभिन तयार छौँ। त्यो निरन्तरता रहोस्, त्यो नै ठुलो सम्पत्ति हो।
हैन। विकास निर्माण भौतिक पूर्वाधार त बिस्तारै हुँदै जान्छ र पहिलो कुरा वडाको चाहिँ सेवाको कुरामा अत्यन्तै सरल तरिकाले, अत्यन्तै सहज ढङ्गले, हैन, जस्तो म फिल्डमा जान्छु त्यो बेला यहाँ सेवा गराइ आउनुहुन्छ, हैन, उहाँ चाहिँ म जहाँ भए पनि 6 नम्बर वडाको जहाँ अथवा कार्यपालिका बैठकमा पनि तपाईँलाई हतार छ भने यहीँ आउनुहोस्, म यहीँ साइन गरिदिन्छु भन्नुहुन्छ। उहाँले कहिलेकाहीँ नागरिकता भुल्नु भएको हुन्छ, हैन। त्यस्तै जटिल किसिमको सिफारिसमा त नागरिकता अनिवार्य हो, तर म त्यो मान्छेलाई चिन्दछु, त्यो चाहिँ फ्रड चाहिँ होइन भन्ने चाहिँ मैले बुझ्दा बुझ्दै तपाईँ नागरिकता ल्याएर आउनुहोस् भनेर फेरि यो चाहिँ तपाईँको घाम पानीमा उसलाई चाहिँ अटो भाडा खर्च गरेर जाने अवस्था, होइन। यो कुरामा चाहिँ निरन्तरता दिनुहोला, पहिलो कुरा। दोस्रो कुरा, जो हामीले प्रतिबद्धता गरेका कुरा केही कुराहरू भौतिक पूर्वाधारका बाँकी छन्, होइन, जस्तो बाटाघाटाको कुरा, सिँचाइको कुरा, खेलकुद मैदानको कुरा, स्वास्थ्यको कुराहरू केही बाँकी छन्, अधुरा कामहरू, त्यसलाई चाहिँ ओहो फलानुले गरे हो, अब यो काम चाहिँ गर्नुहुन्न भन्ने अधिकांश हाम्रो नेपालको कन्टेक्समा एउटा सरकारले सुरु गरेका कामहरू त्यही चाहिँ अलपत्र छोड्ने अवस्था छ। त्यो चाहिँ राष्ट्रिय समस्या नै हो। तिनी कामलाई चाहिँ निरन्तरता दिने कुरामा जस्तो हामीले केही गलत गरेका छौँ, यहाँलाई लाग्छ, समुदायलाई लाग्छ भने त्यसलाई चाहिँ निरन्तरता दिनु परेन। तर जो चाहिँ जनताको लागि, होइन, गरिब जनताको लागि हामीले गरेका सुरुवात कामहरू चाहिँ उहाँहरूले चाहिँ त्यसलाई निरन्तरता दिनुभयो भने वडाको चाहिँ एउटा विकास, वास्तविक विकास देखिन्छ। फेरि हामीले नयाँ ठाउँमा चाहिँ सुरुवात गर्न थाल्यो भने त्यो उताको पनि अधुरो हुन्छ, यताको पनि अधुरो हुन्छ, अनि त्यसपछि फेरि आउने जनप्रतिनिधिले पनि त्यो काम छोडिदिन सक्छ। त्यो चाहिँ हुन सक्ने अवस्था भएको हुनाले जो क्रमागत योजनाहरू छन् त्यसलाई चाहिँ निरन्तरता दिने काम गर्नुहोला। र अर्को मुख्य कुरा त के हो भने सेवाग्राहीसँग राम्रो बोलिदिने, मिठो बोलिदिने, होइन, आफूभित्र जति पीडा भए पनि त्यसलाई चाहिँ नदेखाएर चाहिँ मुस्कान सहितको सेवा दिने काम गर्नु हो भने वास्तविक चाहिँ हामी जनप्रतिनिधि जो शब्द छ जनताको प्रतिनिधि, होइन, हामी शासक होइन सेवक भएर चाहिँ हामी काम गर्छौँ भनेर जो निर्वाचनका बेला बाचा गर्छौँ, वास्तविक सेवक भएर चाहिँ हामी गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को महत्त्वपूर्ण कुरा जो यो चाहिँ भूमिहीन सुकुम्बासीको समस्याको कुरा छ, हामीले लगभग काम अन्तिम चरणमा पुर्याएका छौँ। नापजोकदेखि किताकरदेखि सबै भएको छ 2200 घर परिवारको। अब त्यसलाई चाहिँ हामीले यो बिचमा चाहिँ पुरा गर्न यदि सकेनौँ भने सकेसम्म त हामी पुरा गरेर जान्छौँ। जस्तो अहिले सङ्घीय सरकारले चाहिँ अब सिडिओको अध्यक्षतामा यो समिति गठन गरेको छ। यदि हामीले पुरा गर्न सकेनौँ भने ती भूमिहीन सुकुम्बासीहरूलाई, ती भूमिहीन दलितलाई, होइन, ती भूमिहीन चाहिँ तपाईँको अव्यवस्थित बसोबासीहरूलाई चाहिँ कम्तीमा लाल पूर्जा सिरानीमा हालेर सुत्ने व्यवस्था तपाईँहरूको कार्यकालमा गराउनलाई तपाईँ जो आउनुहुन्छ म उहाँहरूलाई यही सुझाव दिन चाहन्छु।
अब हजुरसँग अहिले अफ the camera पनि कुरा भयो, हजुरले यो वडामा यति सुकुम्बासी छन्, यति सहरी क्षेत्र छ, यति गाउँ क्षेत्र छ, यति मान्छे रोजगारी छन्, यति होटल छ, यति डाटा राख्नु भएको छ, युवा हुनुहुन्छ, फ्रेस हुनुहुन्छ, होइन? हिजोको जितेर जुन दलमा चाहिँ राजनीतिक दलमा आबद्धता हुनुहुन्थ्यो त्यो दलको बारेमा विभिन्न त्यो दलको बारेमा पनि एकदमै ठुलो ज्ञान छ, होइन? अब वडा अध्यक्ष सिद्धिँदै गर्दाखेरि अब तपाईँलाई फेरि जनप्रतिनिधिको रूपमा त्योभन्दा ठुलो पोस्ट मेयरमा देख्न पनि जनताहरूले चाहिरहेका छन्। तपाईँको पार्टीलाई अहिले अब तपाईँहरूको पुरानो पार्टी भन्छन्, पुरानोले ठाउँ छोड्दैन भन्छन्, तपाईँ के जनप्रतिनिधिको रूपमा मेयरको रूपमा आउन चाहनुहुन्छ? तपाईँ आउन चाहेर पनि टिकट पाउनुहुन्छ? के छ अवस्था?
अब यस्तो छ, यो कुरामा जसलाई पनि राजनीति गर्ने मान्छेलाई तपाईँको चाहिँ राज्य सत्ता चलाउने इच्छा हुन्छ, होइन, संसदीय राजनीतिमा जनप्रतिनिधि हुने इच्छा सबैलाई हुन्छ। म चाहिँ खास गरी अब यो वडा अध्यक्षमा म दोहोरिँदैन, किनभने म चाहिँ कक्षा दोहोऱ्याउने पक्षमा छैन, किनभने म फेल भएको छैन, पासै भएको छु भन्ने मेरो दाबी छ। त्यो पनि डिस्टिङसनै ल्याएको छु भन्ने मेरो दाबी छ। यद्यपि त्यो चाहिँ जनताले मूल्याङ्कन गर्ने कुरा हो, होइन। र अब वडा अध्यक्षमा नदोहोरिँदै गर्दा माथिल्लो पोस्ट मेयर होला अथवा अरू केही होला, त्यो कुरामा पार्टीले आवश्यक ठानेमा मैले चाहिँ पछि हट्ने म चाहिँ गर्दिनँ, किनभने
पार्टीले ठान्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँले ल्याएको डेस्टिनेसन पार्टीले बुझ्छ?
अब त्यो होइन, त्यो त अब यस्तो छ, अरू अग्रज पनि हुनुहुन्छ, मभन्दा अनुज पनि हुनुहुन्छ, उहाँहरू पनि मभन्दा क्षमतावान हुनुहुन्छ। पार्टीले मूल्याङ्कन गरेर जुन ठाउँमा चाहिँ तपाईँको मेरो इच्छा जाहेर हुने कुरा त रह्यो, ल है म पनि एउटा हो, होइन, साथीभाइले भन्छन् ल त चाहिँ मेयर हुनुपर्छ भनेर भन्छन्, होइन, सँगै पढे लेखेका साथीहरू अथवा सेवाग्राहीले हामी के सहयोग गर्नुपर्छ गर्छौँ भन्नुहुन्छ। तर पार्टीको एउटा चाहिँ विधानमा नियममा बाँधिसकेपछि पार्टीले टिकट चाहिँ यो यतिको युवाले चाहिँ गर्न सक्छ, अब युवाको चाहिँ माहौल छ भनेर चाहिँ मलाई नै अघि सार्यो भने त्यसमा पछि हट्ने छैन। तर होइन, यसपटक चाहिँ पार्टीले चाहिँ अर्को युवा उम्मेद्वार होइन अगाडि सार्यो, क्षमतावान उम्मेद्वार थुप्रै हुनुहुन्छ, वडा अध्यक्ष मध्येबाटै पनि हुनुहुन्छ, उहाँहरूलाई सार्यो भने मैले चाहिँ निशर्त रूपमा होइन एकदमै चाहिँ खुल्ला हृदयले उहाँहरूलाई चाहिँ जिताउन लाग्छु जो क्षमतावान आउँछ। र रह्यो कुरा त्यसपछि के गर्ने भन्ने सन्दर्भमा चाहिँ म यदि जनप्रतिनिधिको रूपमा उठेन भने मैले चाहिँ आफ्नो पेसा, व्यवसाय, घर परिवारलाई प्राथमिकता दिनुपर्छ। सँगसँगै पार्टीको राजनीति, समाज रूपान्तरण होइन, गरिब निमुखा वर्गको उत्थानका लागि सामाजिक कामहरू, किनभने म 15-16 वर्षदेखि एसएलसी दिँदै गर्दाखेरि मैले सामाजिक रूपमा चाहिँ काम अगाडि बढाएको हिसाबले होइन, विद्यार्थी राजनीति बढाएको हिसाबले खास गरी नेपालको परिवेशमा समाजलाई अझै पनि तपाईँको चाहिँ धेरै जनताहरू पीडित हुनुहुन्छ होइन, धेरै
तपाईँलाई म अझ सजिलो बनाइदिन्छु। तपाईँले पढाइको उमेरदेखि नेपालको विद्यार्थी आन्दोलनमा जोडिनुभयो, पटक पटक आफ्नो दललाई विद्यार्थी आन्दोलनबाट सहयोग गर्नुभयो, हरेक कार्यक्रममा इन्भल्भ हुनुभयो, अरूलाई पनि गोलबद्ध गर्नुभयो, युवाहरूलाई गोलबद्ध गर्नुभयो। तपाईँको यौन क्षमता, अझ भन्ने हो भने आर्थिक सङ्कलन गर्ने जुन चाहिँ यौन उमेर थियो, त्यो उमेर सम्पूर्ण रूपले तपाईँले राजनीतिमा त्याग गर्नुभएको छ, राजनीतिमा हिँड्नु भएको छ। तर पछिल्लो समय मैले तपाईँको कुरा काटेँ, तपाईँले अझ धेरै भन्दै हुनुहुन्थ्यो, हामीले बुझ्यौँ समाजमा पनि तपाईँले जन्मेर थाहा पाउने हुनेदेखि 7-8 कक्षादेखि नै बिस्तारै राजनीति गर्दै जाँदा 10-12 पढ्नुभयो, अहिलेसम्म राजनीतिकै क्षेत्रमा पारिवारिक अन्य आर्थिक सङ्कलनभन्दा पनि राजनीतिक क्षेत्रमा हजुर इन्भल्भ हुनुभयो। तर पछिल्लो घटनाक्रमले तपाईँ अब कम्युनिस्ट आन्दोलनसँग जोडिएको मान्छे गर्ल्याम गुर्लुम ढल्यो। कम्युनिस्ट, काङ्ग्रेस, पुराना दलहरूको ठुलो त्याग तपस्या, तपाईँहरू जस्तो युवाहरूको सपना पार्टी बनाउँला, पार्टीमा सुशासन ल्याउँला, भोलि अर्को पोस्टमा जाम्ला, मन्त्री हुम्ला, सांसद हुम्ला, यति वर्ष त मैले आफ्नो यङ उमेर चाहिँ समुदायमा बिताएँ भन्ने कुरा गर्ल्याम गुर्लुममा सपनाहरू ढले। तपाईँका ती पुराना पाका नेताहरूले गर्दा त्यो व्यवस्था ढल्नलाई अलिकति त्यो भनौँ न परिस्थितिलाई उ गर्न यसरी तपाईँहरूको पाका नेताहरूलाई पनि दोष दिइन्छ। कहिलेकाहीँ मनमा दुःख लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, तपाईँले एकदम महत्त्वपूर्ण विषय उठाउनुभयो। दुःख त कति धेरै लाग्छ होइन। एउटा जीवनको ऊर्जाशील समय यो समाजको परिवर्तनको निमित्त निस्वार्थ रूपमा लगाइयो होइन। कसैको चित्त दुखाइएन, कसैलाई चाहिँ तपाईँको चाहिँ सडकमा आउने होइन बनाइएन, बरु चाहिँ उनलाई माथि उठाउनका लागि धेरै मेहनत गरियो, बरु आफै पछि परियो, आर्थिक रूपमा होला, अरू राजनीतिक कुरामा होला। तर अहिले जुन नेपालमा एउटा चाहिँ कम्युनिस्ट आन्दोलन एउटा छेद विच्छेद अवस्थामा पुगेको छ, एउटा चाहिँ कम्युनिस्टहरू कहिले जुट्न सक्दैनन् भन्ने जो भाष्य छ, यसलाई चाहिँ मलजल गर्ने गरी जुन हिसाबले अहिले चाहिँ देशकै एउटा चाहिँ प्रमुख पार्टी नेकपा एमाले अहिले चाहिँ एउटा अत्यन्तै सानो दलको रूपमा खुम्चियो आम निर्वाचनबाट, त्यो हुँदाखेरि दुःख नलाग्ने त कुरै नै भएन। र अर्को कुरा सँगसँगै के हो भने, ठिक छ, हाम्रो पार्टी सानो बनेर देश बन्छ भने केही फरक पर्दैन भन्ने मान्छे चाहिँ म हुँ होइन। मैले अहिले पनि त्यो भन्छु, यदि देश बन्छ, गरिबहरूले न्याय पाउँछन् होइन, तपाईँको चाहिँ सुकुम्बासीहरूले जग्गा प्राप्त गर्छन् होइन, तपाईँको चाहिँ गरिबहरू चाहिँ आत्महत्या गर्नु पर्दैन, मर्नु पर्दैन, खाना लाउन नपाएर होइन, बास बस्न नपाएर, शिक्षा नपाएकाले शिक्षा पाउँछन् होइन, स्वास्थ्य नपाएकाले चाहिँ स्वास्थ्य निःशुल्क रूपमा पाउँछन् भने केही फरक पर्दैन भन्ने मान्छे म हुँ। र अहिले जो आम निर्वाचन मार्फत नेकपा एमाले लगायत पुराना राजनीतिक दलको एउटा चाहिँ जो खस्कदो अवस्था रह्यो, यसले दुःख लाग्ने कुरा स्वाभाविक हो। तर म त्यो निर्वाचनको परिणाम आएपछि जति दुखित थिएँ, त्योभन्दा दुखी चाहिँ अहिले भएको छु, किनभने जो आफूलाई जान्नेलाई छान्ने भन्ने, नयाँहरू भन्नेको गतिविधि देख्दा कतै देश नै नरहने हो कि, हामी नेपाली भन्न नपाउने हो कि, कहिले पनि हामी चाहिँ अर्काको चाहिँ अधीनमा नरहेको नेपाली, नेपाल चाहिँ कतै अरूको चाहिँ अधीनमा रहनु पर्ने हो कि भन्ने चाहिँ एउटा चाहिँ भित्रभित्र चाहिँ त्यसले चाहिँ मन एकदमै बेचैन बनाएको छ। किनभने तपाईँले पछिल्ला घटनाक्रम हेर्न सक्नुहुन्छ, खास गरी यो अहिलेको जो चाहिँ देशको नेतृत्व गरेको पार्टीका विचार नीति होइन, त्यो चाहिँ विषयहरू हेर्दा होइन, प्रधानमन्त्री जस्तो चाहिँ एउटा राष्ट्रको चाहिँ प्रमुखले बोल्ने कुराहरूदेखि ल्याएर मन्त्रीका चाहिँ गतिविधिहरू देख्दाखेरि यो हामीले भन्थ्यौँ, एउटा चाहिँ नेपालीमा उखान छ, केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्ने, त्यस्तै जस्तो चाहिँ अवस्था देशमा देखिन्छ होइन। सुकुम्बासीहरूले आत्महत्या गर्नु परेको छ, एउटा चाहिँ जेलभन्दा पनि अझ चाहिँ पीडादायक जीवन चाहिँ होल्डिङ सेन्टरका नाममा बिताउनु परेको छ। सुत्केरीहरू चाहिँ चिसो चाहिँ सिँढीमा चाहिँ बस्नु परेको, सुत्नु परेको अवस्था छ होइन। चाउचाउ र चिउरा खाएर चाहिँ बस्नु परेको अवस्था छ। र अहिले जुन बजेट आयो, यो बजेटले चाहिँ देशलाई समृद्धितर्फ होइन, एउटा दलाल पुँजीवादलाई चाहिँ प्रश्रय दिने खालले चाहिँ जो बजेट आएको छ होइन, अहिले चाहिँ हेर्नु न, तपाईँको चाहिँ विद्युतमा चाहिँ तपाईँको विद्युत बाल्दाखेरि चाहिँ कर तिर्नुपर्ने अवस्था, थप कर तिर्नुपर्ने अवस्था, स्कुलमा छोराछोरीलाई पढाउँदाखेरि अभिभावकले थप कर तिर्नुपर्ने अवस्था होइन, लगायत अन्य कुराहरूमा थुप्रै किसिममा चाहिँ करका दरहरूका कुरामा चाहिँ जो अलि सम्पन्नशालीलाई चाहिँ फाइदा पुग्ने र तलको चाहिँ भुइँ मान्छेलाई चाहिँ असर गर्ने खालका जो चाहिँ विषयहरू आएका छन्, यसले गर्दा कता कता चाहिँ निराश होइन, अब चाहिँ फेरि एकपटक होइन जो चाहिँ कम्युनिस्टहरू चाहिँ एकजुट भएर यो आन्दोलनलाई एकताबद्ध गरेर निस्वार्थ रूपमा होइन, यो पदको लडाइँभन्दा पनि देशको समृद्धिको निमित्त चाहिँ केही गर्नुपर्छ कि होइन, हामी फेरि चाहिँ तलबाट जराबाट चाहिँ उठेर चाहिँ हामी सबै एकजुट भएर लाग्नुपर्छ, जनतालाई चाहिँ विचार सिद्धान्त बुझाउनुपर्छ। हिजो चाहिँ अवस्था के थियो 35 वर्षमा, त्यसपछि के भयो, यो बितेको चाहिँ 10 वर्षमा के भयो भन्ने कुरा आम जनतालाई चाहिँ बुझाउनुपर्छ कि त्यो अभियानमा लाग्नुपर्छ कि भन्ने चाहिँ मलाई लागिरहेको छ। र अर्को कुरा के हो भने खास गरी यो चाहिँ एउटा निर्वाचनले एउटा चाहिँ दल ठुलो हुँदै जो अहिलेको दल रासोपा चाहिँ ठुलो हुने विभिन्न कारणहरू छन्, यो सबैलाई चाहिँ सामान्य मान्छेदेखि ठुलालाई पनि थाहा छ, तर बाहिर चाहिँ कतिले व्यक्त गर्न सकेका छन्, कतिले छैनन् होइन। तपाईँले हेर्न सक्नुहुन्छ, चाहे त्यो बीबीसीको चाहिँ रिपोर्ट आउने कुरा, भिडियो रिपोर्ट आउने कुरा होला होइन, डकुमेन्ट्री आउने कुरा होला चुनावलाई प्रभावित पार्नका लागि, चाहे त्यो विभिन्न किसिमका चाहिँ चलचित्रहरू चाहिँ त्यही समयमा प्रदर्शन हुने कुरा होला, जो चाहिँ मान्छेलाई निराशमा लगेर एउटा अल्गोरिदममा पारेर चाहिँ गर्ने कुराहरू, त्यो परिणाम, चुनावी परिणाम चाहिँ सधैँ स्थायी रहँदैन। हिजो तपाईँको चाहिँ नेकपा माओवादी 64 सालमा चाहिँ एक्लै चाहिँ प्रत्यक्षतर्फ 120 सिट जितेको दल होइन आज यो अवस्थामा छ। हिजो एमाले चाहिँ तपाईँको 74मा ठुलो दल भएको चाहिँ अवस्था यो छ होइन। हिजो 48मा तपाईँको चाहिँ काङ्ग्रेसको बहुमत आउँदाखेरि एमाले अब चाहिँ सकियो, शिला खोज्ने हो भनेको, फेरि चाहिँ तपाईँको 51मा आएर चाहिँ होइन मध्यावधि निर्वाचन जितेको ताजा चाहिँ हाम्रा बिचमा इतिहास छ। फेरि पनि अब चाहिँ मेरो विचार के हो भने कम्तीमा कम्युनिस्ट विचारधारा बोक्ने सच्चा कम्युनिस्टहरू भन्छु, त्यसमा पनि कम्युनिस्टको खोल ओढ्ने तर चाहिँ दलाल पुँजीवादको चाहिँ सेवा गर्ने होइन कि तपाईँको चाहिँ पार्टी सबै राम्रा छन्, आफ्ना विचार त्यो एमालेको, त्यो माओवादीको होइन, अथवा चाहिँ मसालको, अथवा चाहिँ वैज्ञानिक समाजवादी पार्टीको होला, अथवा अरू विभिन्न पार्टी छन् जति पनि कम्युनिस्ट पार्टीहरू, उनका सिद्धान्त राम्रा छन्, तर त्यहाँभित्रका केही व्यक्तिहरूले गर्दाखेरि आज चाहिँ कम्युनिस्टहरू नेपालमा बदनाम भएका छन्। सच्चा कम्युनिस्टहरू एकजुट भएर फेरि लाग्यो भने असम्भव छैन भन्ने चाहिँ मलाई लाग्छ। त्यो अभियानमा तपाईँ हामी जस्ता युवाहरू चाहिँ लाग्नुपर्छ।
हस्, यहाँको जनतासँगको काम गर्ने हुटुटी होस्, जनप्रतिनिधि भएर काम गर्ने हुटुटी, हिजोको विद्यार्थी आन्दोलनबाट चाहिँ नि त्यतिखेर पनि पार्टीलाई दिने योगदानको हुटुटी र अहिले पनि आफ्नो पुरानो पार्टीलाई कसरी चाहिँ राम्रो बनाउन सकिन्छ, त्यो पार्टीकै जरा कसरी बलियो बनाउन सकिन्छ भन्ने र वडाको समग्र, विशेष गरेर वडाको समग्र विकास र बाँकी विकास र आगामी कार्ययोजनासहित प्रस्तुत गर्नुभएको यो भिडियो आज हजुरसँग अन्तर्वार्ता लिन पाइयो, असाध्यै खुसी लाग्यो। व्यस्त समयको बावजुद पनि हजुरले यो अन्तर्वार्ता दिने समय मिलाउनु भयो। धेरै धेरै धन्यवाद। नमस्ते।
हस्, तपाईँ लगायत दृष्टि सञ्चार परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।